भोलिका दिनहरूमा टिकटक हुँदैछ समाप्त। किन? तपाईहरुलाई आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउन गइरहेको छु। यति बेलाको यो समयमा टिकटक एकदमै ट्रेन्डमा चलिरहेको छ र यति बेला चाहिँ युट्युबले अथवा गुगलले चाहिँ टिकटक एप्लिकेसनले जुन सर्ट भिडियो बनाएर ट्रेन्डमा आइरहेको छ, जसलाई चाहिँ चुनौती दिदै आफूले एउटा युट्युब सर्ट्स नामको चाहिँ एप्लिकेसन लन्च गर्ने चाहिँ तयारी गरिरहेको चाहिँ खुलासा भइसकेको छ। साथीहरू, आउनुहोस् आज चाहिँ हामी यसै भिडियोको टपिकबारे कुरा गर्नेछौँ, यसै टपिक अन्तर्गत रहेर। नमस्ते साथीहरू, म तिल प्रसाद बस्याल तपाईँहरूको टेक्निकल साथी। तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउने गर्दछु। तपाईँहरू पनि टेक्नोलोजी सम्बन्धी विभिन्न किसिमका अपडेटहरू समयमा नै पाउन चाहनुहुन्छ भने हाम्रो यस टेक्निकल गुरुजी नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल बटन दबाउन भने नभुल्नुहोला। साथै हामीलाई सोसल मिडियामा पनि फलो गर्न सक्नुहुनेछ। अन्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईँहरूसँग कुरा गरिरहेको छु टिकटकको जुन यति बेला चलिरहेको यो ट्रेन्ड, टिकटकको इस्टाब्लिस अथवा टिकटक चाहिँ पहिलोपटक चाहिँ वर्ल्ड अथवा दुनियाँमा बनेको चाहिँ 2012 मा बनेको एप्लिकेसन चाहिँ चाइनामा चाहिँ 2016 मा गएर चाहिँ लन्च गरिएको थियो भने 2018 मा चाहिँ यो एप्लिकेसनलाई वर्ल्ड वाइड रूपमा नै लन्च गरिएको थियो र 2018 देखि 2020 सम्म चाहिँ यो एप्लिकेसन जुन यतिको ऱ्याङ्किङमा आइसकेको छ र एकदमै ट्रेन्डमा चलिरहेको थियो। यति बेलासम्म 2 वर्षमा यो एप्लिकेसन यति फैलिसकेको थियो र यति बेला चाहिँ यस एप्लिकेसनका 800 मिलियन युजर चाहिँ एक्टिभ रहेका छन् भने अब यसैमा चाहिँ हामी युट्युबको कुरा गर्दा चाहिँ युट्युबको इस्टाब्लिस भएको चाहिँ 2005 मा थियो। त्यस पछाडि चाहिँ यो वर्ल्ड वाइड रूपमा नै एकैपटक चाहिँ लन्च गरिएको थियो, जुन एप्लिकेसन चाहिँ गुगलले प्रोभाइड गराएको छ। यो चाहिँ युएसमा चाहिँ यसको गुगलको चाहिँ छ भने यो एप्लिकेसन चाहिँ 2006 मा बनेपछि आजसम्म यो 2020 सम्मको कुरा गर्नु, 2020 को कुरा गर्नु पर्दाखेरि चाहिँ आजको समयमा चाहिँ यस एप्लिकेसनका अथवा यस युट्युबका युजरहरू भनेका 2 बिलियन रहेका छन्, जुन चाहिँ एक्टिभ रहेका छन्। पर मन्थ चाहिँ 2 बिलियन एक्टिभ युजरहरू रहेका छन् युट्युब एप्लिकेसनमा। र यति बेला चाहिँ युट्युबले अथवा गुगलले चाहिँ यति बेला चाहिँ के गर्न खोजिरहेको छ भने यो टिकटक एप्लिकेसन चाहिँ जुन ट्रेन्डमा चलिरहेको छ सर्ट भिडियो, जहाँ चाहिँ सिर्फ 15 सेकेन्डदेखि 60 सेकेन्डसम्मको भिडियो चाहिँ हामीले अपलोड गर्न सक्नेछौँ। त्यसरी नै यो यति बेला चलिरहेको यो ट्रेन्डलाई देखेर चाहिँ गुगलले पनि टिकटकको जस्तै फिचर दिने गरी युट्युब सर्ट्स नामको एप्लिकेसन चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। हेरौँ, सायद 2020 भित्र नै यो एप्लिकेसन चाहिँ हामीले पाउन सकिन्छ होला, हामीले युज गर्न सकिन्छ भन्ने आशा गरौँ साथीहरू। र तपाईँलाई चाहिँ यो यति बेला यो चलिरहेको यो टिकटकको ट्रेन्डमा चाहिँ युट्युबले त चाहिँ टिकटकलाई दिइरहेको यो चुनौतीलाई को कुराले चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अथवा तपाईँलाई चाहिँ कस्तो लाग्छ, आफ्नो विचार चाहिँ तल कमेन्ट गर्न चाहिँ नभुल्नु साथीहरू। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन परेको भए लाइक गर्नुहोस् र भिडियो सेयर गर्न भने नभुल्नुहोला। पुनः अर्को दिन एउटा नयाँ अपडेटको साथमा हाम्रो भेट हुने नै छ। त्यति बेलाको सम्मको लागि चाहिँ तपाईँहरू समक्षबाट बिदा हुन्छु साथीहरू। जय नेपाल।